नकारात्मक सोच हटाउने 7वटा उपायहरू। तपाईको दिमागमा नराम्रो नराम्रो विचारहरू आइरहन्छ, नकारात्मक सोचहरूले तपाईलाई गाँजिरहन्छ, तपाईलाई धेरै ओभर थिङ्किङ आइरहन्छ भने यो समस्यालाई कसरी तपाईले समाधान गर्न सक्नुहुन्छ भन्ने विषयमा मैले यो भिडियोमा तपाईलाई यो 7वटा टिप्सहरू दिन गइरहेको छु। तपाईले यो भिडियोलाई स्किप नगरेर सुरुदेखि अन्त्यसम्म हेर्नुहोला। यदि तपाईले यो भिडियोलाई स्किप नगरेर सुरुदेखि अन्त्यसम्म हेर्नुभयो भने तपाईको दिमागमा धेरै नकारात्मक कुराहरू खेलिरहन्छ भने यो कुराहरूबाट तपाई मुक्त बन्नुहुन्छ। साथीहरू, यदि तपाईले अहिलेसम्म पनि मेरो युट्युब च्यानललाई चाहिँ सब्स्क्राइब गर्नुभएको छैन भने कृपया मेरो युट्युब च्यानललाई चाहिँ सब्स्क्राइब गरेर जोड्न सक्नुहुन्छ। तपाईले नेक्स्ट भिडियो चाहिँ कस्तो चाहिन्छ तपाईले कमेन्ट गर्न चाहिँ नबिर्सनुहोला। अब लागौं नकारात्मक सोच हटाउने 7वटा टिप्सहरू मध्ये 1 नम्बरमा छ, आफ्नो सोचलाई तपाईले चुनौती दिनुहोस्। हरेक नकारात्मक विचारहरूलाई सत्य सही नठान्नुहोस्। त्यो नकारात्मक विचारहरू कुनै गलत हुन सक्छ र कुनै सही हुन सक्छ। तपाईले जुन तपाईको दिमागमा चाहिँ जुन विचार आयो त्यो विचारलाई तपाईले सही ठानेर त्यो अनुसार तपाई चल्नुभयो भने तपाईले त्यो नराम्रो नराम्रो परिणाम तपाईले आफ्नो जीवनमा भोग्नु पर्ने हुन्छ। त्यसैले कुन सत्य हो कुन असत्य हो भन्ने कुरा तपाईले चिन्नु आवश्यक छ। तपाईले त्यो चिन्ने कसरी त भन्दाखेरि तपाईले आफूले आफूलाई क्वेसन गर्नुहोस्। त्यो राम्रो विचार हो कि नराम्रो विचार हो भनेर बुझ्नको लागि आफूले आफूलाई तपाईले प्रश्न गर्ने गर्नुहोस्। तपाईले आफूले आफूलाई जब प्रश्न सोध्नुहुन्छ अनि त्यसपछि तपाईले आफैभित्र त्यसको आन्सर तपाईले सजिलै पाउनुहुन्छ। तपाईले जे सोच्नुहुन्छ त्यो चाहिँ राम्रो सोच्छु भन्ने यदि तपाईलाई लागेको छ भने तपाईले यो ह्याबिट चाहिँ आजदेखि छोडिदिनुहोस् कृपया। तपाईको दिमागले 24 घण्टाभित्र 60,000 देखि 70,000 सम्म विचारहरू तपाईको दिमागमा आउँछ। हो, यो 60,000 देखि 70,000 सम्म विचारलाई तपाईले कुन विचार राम्रो र कुन विचार चाहिँ नराम्रो भनेर छुट्याउनु पर्ने हुन्छ। त्यो छुट्याउने कसरी त भन्दाखेरि तपाईले आफूले आफूलाई प्रश्न सोध्नुहोस्, तपाईको फेभरमा छ कि छैन त्यो प्रश्न, त्यो अनुसार तपाईले एक्ट गर्नु, त्यो अनुसार काम गर्नुहोस् र तपाईले जे सोच्नुभयो त्यहीमै नै तपाईले काम गर्न थाल्नुभयो भने तपाईले नराम्रो परिणाम तपाईले भोग्नु पर्ने हुन सक्छ। त्यसैगरी 2 नम्बरमा छ, तपाईले सकारात्मक मानिसहरूको सङ्गत गर्नुहोस्। तपाईले सकारात्मक मानिसहरूको यदि सङ्गत गर्नुभयो भने तपाईलाई सकारात्मक मान्छेहरूले तपाईलाई धक्का दिई तपाईलाई सफल बनाइदिन्छ भने त्यस्तै नकारात्मक व्यक्तिहरूले तपाईलाई धकेलेर धक्का दिएर तपाईलाई नराम्रो एउटा फोहोरको डङ्गुरमा चाहिँ पुर्याइदिन्छ। त्यो भएको हुनाले तपाईले सकारात्मक व्यक्तिहरूसँग चाहिँ जहिले पनि उनीहरूसँग उठ्ने बस्ने, उनीहरूसँग बोल्ने, उनीहरूसँग सङ्गत गर्ने गर्नुहोस्। तपाईको वातावरणले तपाईको सोच निर्माण गर्छ। तपाई कस्तो वातावरणमा हुर्किरहनु भएको छ, तपाई ईर्ष्या गर्ने, तपाई अरूको खुट्टा तान्ने, अरूलाई ब्याकबाइटिङ गर्ने त्यस्तो किसिमको समाजमा तपाई हुनुहुन्छ भने तपाई त्यस्तै बन्नुहुन्छ। ढिलो चाँडोको कुरा मात्रै हो। यदि तपाई एकदमै सिभिलाइज राम्रो समाजमा हुनुहुन्छ, सबै मान्छेहरूले एक अर्कालाई हेल्प गर्ने, राम्रो कुराहरू राम्रो सजेसन दिने, यदि तपाई त्यस्तो समाजमा हुनुहुन्छ भने तपाईले त्यस्तै खालको चाहिँ तपाईको दिमाग, तपाईको सोच हुन्छ। तर त्यो ढिलो चाँडोको कुरा मात्र हो, त्यो एकैछिनमा चाहिँ हुने होइन, तर बिस्तारै तपाईको साइकोलोजीमा, तपाईको दिमागमा चाहिँ त्यो प्रभाव पर्न जान्छ। त्यसैले तपाई जहिले पनि तपाई प्रेरणादायी मानिसहरूसँग समय बिताउनुहोस्, जसले तपाईलाई इनर्जी थपिदिन्छन्, जसले तपाईलाई काम गर्ने जोस जाँगर थपिदिन्छन्, जसले राम्रो कुराहरू गर्छन् र राम्रो कुराहरूको बारेमा तपाईले सही निर्णय दिन्छन्, त्यस्तो मानिसहरूसँग जोड्नुहोस्। त्यस्तो मानिसहरूसँग तपाई जोड्नुभयो भने तपाईले कहिले पनि पछुताउनु पर्दैन। त्यसैले तपाईले नकारात्मक कुराहरू गर्ने व्यक्तिहरूभन्दा तपाईले सकारात्मक राम्रो सुझाव सल्लाह दिने व्यक्तिहरूसँग जोड्नुहोस्। आफ्नो जीवनमा कुनै सफलता, सानो सानो सफलता प्राप्त गर्नुभएको छ भने हो त्यो सफलता, त्यो पाएको सफलताबाट तपाईले आफूले आफूमा चाहिँ प्रफुल्लित, हर्षित रहनुहोस् के, एकदमै कृतज्ञ रहनुहोस् आफूमाथि। मसँग यो छ त्यो छ भनेर दिनमा तपाईसँग भएका राम्रो कुराहरू तीनवटा कुराहरूको तपाईले कपीमा चाहिँ लेख्ने गर्नु हो। त्यो तपाईसँग भएको राम्रो तीन कुराको तपाईले लिस्ट बनाउनु भयो भने, हरेक दिन तपाईले लेख्नु भयो भने त्यसले तपाईलाई सकारात्मक ऊर्जा दिन्छ। तपाईलाई नकारात्मक थिङ्किङतिर भन्दा पनि, नराम्रो कुराहरू अरूसँग कम्पेरिजन भन्दा पनि तपाईमा चाहिँ राम्रो ऊर्जा थपिदिने खालको तपाईमा पोजिटिभ, अनि यसले चाहिँ के गर्छ भन्दा तपाईले नयाँ अवसरतिर चाहिँ लैजान्छ। किन भन्दाखेरि तपाईसँग अलरेडी तीनवटा कुराहरू तपाईले अचिभ गरिसक्नु भएको छ, प्राप्त गरिसक्नु भएको छ र यो तीनवटा कुराहरू तपाईलाई अझै धेरैभन्दा धेरै सफलतातिर चाहिँ उत्प्रेरित गरिरहेको हुन्छ। त्यो भएको हुनाले तपाईले एउटा डायरीमा तीनवटा दिनमा चाहिँ जुन तपाईसँग तीनवटा कुराहरू छ त्यो तीनवटा कुराहरूलाई लेख्ने काम गर्नुहोस्। त्यसै गरी 4 नम्बरमा छ, तपाईले आफ्नो शरीरलाई सक्रिय राख्नुहोस्। जब तपाई शारीरिक हिसाबमा, मानसिक हिसाबमा सक्रिय बन्नुहुन्छ अनि तपाईँले धेरैभन्दा धेरै आफ्नो जीवनमा प्रगति गर्न सक्नुहुन्छ। त्यो भएको हुनाले तपाईँले योगा मेडिटेसन हुन सक्छ, तपाईँ डेली बेसिसमा तपाईँले जस्तै 20 देखि 30 मिनट जति तपाईँले वाकिङ गरेर हुनसक्छ, तपाईँले जुम्बा डान्स गरेर हुनसक्छ, तपाईँले जिममा चाहिँ गएर हुनसक्छ, तपाईँले रनिङ गरेर हुनसक्छ, तपाईँले स्किपिङ खेलेर हुनसक्छ, तपाईँले डान्स गरेर हुनसक्छ। वो तपाईँले कुन सुट गर्छ त्यो तपाईँले 20 देखि 30 मिनट जति तपाईँले डेली चाहिँ वाकिङ गर्नुहोस्। तर त्यो एक्सर्साइज गर्दाखेरि पसिना चाहिँ आउनु पर्ने हुन्छ। योग ध्यानहरू प्राणायामहरू गर्न सक्नुहुन्छ, त्यसले पनि तपाईँको दिमागको सोच्ने क्षमता अथवा तपाईँको चाहिँ पोजिटिभिटीको इन्टेन्सिटीलाई चाहिँ बढाइदिन्छ। तपाईँको स्वस्थ शरीरले तपाईँको स्वस्थ विचारलाई, त्यो सोचलाई समर्थन गर्छ। त्यसैले तपाईँ राम्रो कुराहरू सोच्नुहोस्, राम्रो मानिसहरूको भिडमा जानुहोस् र तपाईँले राम्रो कुराहरू प्र्याक्टिस गर्नुहोस्, अनि त्यसपछि मात्र तपाईँले गर्ने हरेक कुराहरू राम्रो हुँदै जान्छ। त्यसै गरी 5 नम्बरमा छ तपाईँले सामाजिक सञ्जालको सीमित प्रयोग गर्नु। यदि तपाईँले सामाजिक सञ्जाललाई चाहिँ अनावश्यक धेरै मात्रामा चाहिँ तपाईँले प्रयोग गर्नुभयो भने पनि चाहिँ तपाईँको दिमागमा कम्पेरिजन आउँछ कि तपाईँको दिमागमा चाहिँ नेगेटिभ कुराहरू आउँछ, नराम्रो सोचहरू आउँछ। तपाईँले हरेक घटनाहरू, राम्रो नराम्रो घटनाहरू चाहिँ तपाईँले सोसल मिडियामा देख्नुहुन्छ, स्क्रल गर्नुहुन्छ, त्यसलाई त्यो हेर्दै जाँदाखेरि, रिसर्च गर्दै जाँदाखेरि, स्क्रल गर्दै जाँदाखेरि त्यसले तपाईँको दिमागमा नराम्रो असर पारिरहेको हुन्छ। हो त्यो नराम्रो न्युजहरू धेरै स्क्रल गर्नुभन्दा पनि तपाईँले चाहिने कुराहरू मात्रै हेर्नुहोस्, नराम्रो नराम्रो भिडियोहरूलाई स्क्रल गर्दै तपाईँले आफ्नो टाइमलाई वेस्ट गर्दै नगर्नुहोस्। यसले पनि तपाईँको दिमाग नकारात्मक असर पारिरहेको हुन्छ। त्यसै गरी 6 नम्बरमा छ तपाईँसँग भएको कुनै पनि समस्यामा होइन कि तपाईँले समाधानमा चाहिँ तपाईँले ध्यान दिनुहोस् जहिले पनि। यदि तपाईँले समस्यामा चाहिँ धेरै ध्यान दिनुभयो, मलाई यो समस्या पर्यो त्यो समस्या पर्यो भनेर त्यो समस्यासँगै गाँजिएर बस्नुभयो भने झन्झन त्यो समस्यालाई तपाईँले पिरोल्छ। तपाईँले त्यो समस्या आयो, त्यो समस्याको समाधानको उपायहरू के के हुन्छ चेकलिस्ट गर्नुहोस्, तपाईँले त्यसमा चाहिँ लेख्नुहोस् के डायरीमा लेख। तपाईँले त्यो आएको कुराहरू, तपाईँको जीवनमा आएको कुराहरू त्यो कसरी आयो, त्यो समस्यालाई चाहिँ कसरी समाधान गर्ने भनेको त्यसको सोलुसनतिर जानुहोस्। तपाईँ यो आयो, मलाई समस्या आयो भनेर तपाईँले पल्टिएर धेरै कुराहरू सोच्न थाल्नुभयो भने अझ त्यो जस्तै हजारौं समस्याहरूले तपाईँलाई गाँज्नेवाला छन्। समस्या तपाईँले गन्दै बस्ने होइन, यो समस्या आयो त्यो समस्या आयो भनेर तपाईँले समस्या गन्दै तपाईँले स्याड भएर एकदमै दुखित भएर बस्ने होइन, बरु त्यसको एउटा सानो समाधानबाट सुरु गर्ने चाहिँ बानी बसाल्नुहोस्। त्यो समस्याको समाधान चाहिँ कसरी गर्ने भनेर सानो सानो कुराहरूबाट तपाईँले सुरु गर्नुहोस् र तपाईँले जब सानो सानो कुराहरूबाट सुरु गर्नुहुन्छ अनि पक्कै तपाईँले ठुलो सफलता चाहिँ प्राप्त गर्न सक्नुहुन्छ र त्यो प्रब्लमलाई सजिलै तपाईँले सल्भ गर्न सक्नुहुन्छ। त्यसै गरी 7 नम्बरमा छ तपाईँले आफूसँग सकारात्मक संवाद गर्नुहोस्। हेर्नुहोस्, अरू मानिसले तपाईँलाई के भन्छ त्यो कुरा चाहिँ अरूको विषय भयो, तर तपाईँले चाहिँ आफूले आफूलाई के भन्नुहुन्छ भन्ने कुराले धेरै म्याटर गर्छ। हेर्नुहोस्, यदि तपाईँले आफूलाई म सक्सेस हुँदैछु, म सफल बन्दैछु, मैले राम्रो गर्दैछु, मैले यो काम चाहिँ सक्दैन, म गर्न सक्दैन अथवा जान्दैन भन्नुको सट्टामा चाहिँ तपाईँले म यो काम गर्दैछु, म प्रयास गर्दैछु, म सफल हुँदैछु, मैले यो कामलाई जसरी पनि गर्न सक्छु भन्ने किसिमको तपाईँमा हुटहुटी त्यस्तो किसिमको तपाईँले पोजिटिभ सेल्फ टक चाहिँ तपाईँले आफूले आफूलाई गर्नुपर्ने हो। अरू मानिसहरूले चाहिँ तपाईँलाई ब्याकबाइटिङ, अरू मानिसहरूले खुट्टा तान्ने काम त मानिसहरूले अरूले गरिहाल्छन्, तर तपाईँले आफूले आफूलाई चाहिँ के सोच्नुहुन्छ, आफूले आफूलाई के मान्नुहुन्छ र आफूले आफूलाई चाहिँ कस्तो कुराहरूले चाहिँ सजेस्ट गरिरहनु भएको छ भन्ने कुराले धेरै म्याटर गर्छ। बिहान उठ्ने बित्तिकै तपाईँले मोबाइल स्क्रल गर्नुभयो र तपाईँले दिनभरि चाहिँ तपाईँले आफ्नो जीवनलाई चाहिँ मोबाइल स्क्रल गर्दै बिताउनु भयो भने तपाईँको दिमागमा नेगेटिभ थट बाहेक अरू केही आउँदैन। तपाईँको दिमागमा पोजिटिभ थट आउनको लागि, पोजिटिभ सोच आउनको लागि तपाईँले मर्निङमा चाहिँ योगा, मेडिटेसन, एक्सर्साइजहरू गर्नुहोस्, प्लानिङ गर्नुहोस्। प्लानिङ अनुसार चाहिँ मैले यो काम गर्न थाल्दैछु, म आज यति यति कामहरू गर्छु, म एक्टिभ छु, म सक्सेस हुँदैछु, मैले यो यो कुराहरू एचिभमेन्ट गरेँ, सफलताको बाटोतर्फ अगाडि हिँडिरहेको छु, मेरो साथीहरूले मलाई हेल्प गर्छन्, मेरो फ्यामिलीहरू, मेरो रिलेटिभ्सहरू सबै मेरो सपोर्टमा छन्, यो ब्राह्मणको सबै इनर्जीहरू मेरो पक्षमा छ भनेर यसरी तपाईँले आफूले आफूलाई पोजिटिभ कुराहरू भन्नुभयो, पोजिटिभ कुराहरू सुन्नुभयो, पोजिटिभ मान्छेसँग चाहिँ तपाईँले सङ्गत गर्नुभयो भने अटोमेटिकल्ली तपाईँको जीवन चाहिँ सकारात्मक बन्छ। नत्र भने तपाईँले नकारात्मक व्यक्तिहरू चुन्नुभयो भने, नकारात्मक व्यक्तिहरूसँग सङ्गत गर्नुभयो भने, नराम्रो नराम्रो कुराहरू सोच्नुभयो भने त्यसले तपाईँको जीवनलाई चाहिँ नर्क बनाइदिन्छ। त्यो भएको हुनाले तपाईँको आफ्नो जीवनलाई चाहिँ सफलतातर्फ लिने कि असफलतातर्फ लिने भन्ने डिसिजन तपाईँको छ। तपाईँलाई यो भिडियो कस्तो लाग्यो, तपाईँले यो भिडियो यदि राम्रो लाग्यो भने तपाईँले यो भिडियोलाई लाइक गरेर कमेन्ट गर्न नबिर्सनुहोला। कृपया यदि तपाईँले अहिलेसम्म पनि मेरो युट्युब च्यानललाई चाहिँ सब्सक्राइब गर्नुभएको छैन भने कृपया युट्युब च्यानललाई चाहिँ सब्सक्राइब गरेर तपाईँ जोड्न सक्नुहुन्छ र सपोर्ट गर्नु सक्नुहुन्छ। धन्यवाद, सबैको जय होस्।